रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पार्टी कमिटिको निर्णय मानेर अघि बढ्न प्रधानमन्त्री ओलीलाई मन्त्री तथा नेकपाका नेताको सुझाव। पाँच नेताले धारणा राखेपछि संसद बैठकलाई कारण देखाउँदै नेकपा स्थायी समिति बैठक आजलाई स्थगित। कंग्रेस सांसद ज्ञान कुमारी छन्त्यालको निधनमा संघीय संसदबाट शोक प्रस्ताव पारित। कंग्रेसले भोलि एक दिन पार्टीको झण्डा आधा झुकाउने। चीनले सुरक्षा कानून लागू गरेको विरोधमा हङकङमा चर्को विरोध, स्वतन्त्रता संकुचित हुने आलोचकको भनाई, दर्जनौं प्रदर्शनकारी प्रहरी नियन्त्रणमा। र मेसीको 700 गोल पूरा, स्पेनिस लालिगामा बार्सिलोना एथलेटिकोसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
सरकारका मन्त्री र नेकपाका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी कमिटिको निर्णय मानेर अघि बढ्न सुझाव दिएका छन्। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बिहान बसेको छलफलमा नेकपाका नेता र मन्त्रीहरूले पार्टीको निर्णय मान्न सुझाव दिएका हुन्। स्थायी कमिटिको हिजोको बैठकमा शीर्ष नेताहरू सहितले ओलीको प्रधानमन्त्री र पार्टी अध्यक्षबाट राजीनामा मागेपछि सल्लाहका लागि उहाँले मन्त्री र नेकपाका आफू निकट स्थल केही नेताहरूलाई छलफलका लागि आज बालुवाटार बोलाउनु भएको थियो। कृषि मन्त्री घनश्याम भूषालले अधिकांश नेता र मन्त्रीहरूले पार्टी कमिटिले गरेको निर्णय स्वीकार्छु भनेर अघि बढ्न सुझाव दिएको जानकारी दिनुभयो। भूषाल लगायतका केही मन्त्रीले प्रधानमन्त्रीलाई अप्ठ्यारो परेको खण्डमा आफूहरू लगायतका मन्त्री परिषदका आधा जति मन्त्रीले राजीनामा दिन तयार रहेको पनि बताएका थिए। सो छलफलमा सुभाष नेम्वाङ, मणि थापा, लेखराज भट्ट लगायतका नेताहरूले पनि पार्टी एकताका लागि प्रधानमन्त्रीले फराकिलो सोच राख्नुपर्ने सुझाव दिएका थिए।
यसैबीच नेकपाको स्थायी कमिटिको आजको बैठक एक घण्टा बसेर स्थगित भएको छ। बालुवाटारमा बसेको पाँचौं दिनको बैठक एक घण्टा बसेर स्थगित भएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। कंग्रेस सांसद ज्ञानकुमारी छन्त्यालको निधनमा संघीय संसदको बैठकमा शोक प्रस्ताव पारित गर्ने कार्यक्रम तय भएपछि त्यसमा सांसदहरू सहभागी हुनुपर्ने भन्दै बैठक स्थगित गरिएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। आजको बैठकमा पनि प्रधानमन्त्रीको अभिव्यक्ति र निर्वाचन आयोगमा नेकपा एमाले दर्ताका विषयमा केन्द्रित रहेर पाँच नेताले आफ्नो धारणा राखेका थिए। लीलामणि पोखरेल, मातृका यादव, नन्दकुमार प्रसाई, पेशल खतिवड़ा र योगेश भट्टराईले आफ्नो धारणा राखेका हुन्। जसमध्ये चार नेताले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने सुझाव दिएका छन्। तर पर्यटन मन्त्री समेत रहेका भट्टराईले भने पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउन नेताहरूलाई सुझाव दिनुभएको छ। अर्को बैठक भोलि बिहान 11 बजे बस्ने नेकपाले जनाएको छ।
नेपाली कंग्रेसकी सांसद ज्ञानकुमारी छन्त्यालको निधनमा संघीय संसदका दुवै सदनले शोक प्रस्ताव पारित गरेका छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाको आजको बैठकले छन्त्यालको निधनमा सर्वसम्मतिले शोक प्रस्ताव पारित गरेका हुन्। शोक प्रस्ताव पारित गर्दै राष्ट्रिय सभाको बैठक भोलि दिउँसो 1 बजे बस्ने गरी र प्रतिनिधि सभाको बैठक आगामी सोमबार 1 बजे बस्ने गरी स्थगित भएको छ। बहालवाला सांसदको निधनप्रति शोक प्रस्ताव पारित गरेको दिन अर्को बैठक नबस्ने र सो बैठक पनि कार्यसूचीमा प्रवेश नगर्ने संसदीय अभ्यास छ। मुटुमा 3वटा भल्भ टालिएपछि 3 साताअघि काठमाडौँको बाँसबारी स्थित शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा भर्ना हुनुभएका छन्त्यालको आज बिहान निधन भएको हो। बागलुङको ढोरपाटन 1की छन्त्याल प्रतिनिधि सभामा समानुपातिक सांसद हुनुहुन्थ्यो। उहाँ 2070 सालको संविधान सभा निर्वाचनमा बागलुङ 3बाट निर्वाचित हुनुभएको थियो। छन्त्याल राजनीतिक क्षेत्रमा मात्रै नभई सामाजिक र ग्रामीण विकासका काममा पनि सक्रिय हुनुहुन्थ्यो। यसैबीच नेपाली कंग्रेसले छन्त्यालको निधनमा भोलि एक दिन पार्टीको झण्डा आधा झुकाउने भएको छ। आज बसेको केन्द्रीय समिति बैठकले भोलि एक दिन पार्टीको झण्डा आधा झुकाउँदै केन्द्रीय समितिको बैठक अर्को आइतबार दिउँसो 2 बजे बस्ने निर्णय गरेको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो।
गण्डकी प्रदेशमा बुधबार थप 28 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पोखरास्थित प्रदेश क्षयरोग केन्द्र, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ र चितवनको भरतपुर अस्पतालमा गरिएको परीक्षणमा 28 जना संक्रमित थपिएका हुन्। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 994 पुगेको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। निर्देशनालयका अनुसार संक्रमित हुनेमा पूर्वी नवलपरासीका 12, गोरखाका 3, कास्की र तनहुका एक एक जना, स्याङ्जाका 8 र बागलुङका 3 जना छन्। पूर्वी नवलपरासी र कास्कीका संक्रमितलाई आइसोलेसनमा राखिएको छ। गोर्खाका एकजनालाई कोरोना अस्पताल भरतपुरमा राखिएको छ र अन्यलाई सम्बन्धित जिल्लाको आइसोलेसनमा पुर्याइएको निर्देशनालयले जनाएको छ। संक्रमित मध्ये 214 जना संक्रमण मुक्त भएका छन्। स्याङ्जाका 2 संक्रमितको भने मृत्यु भइसकेको छ।
गोर्खाको सुलीकोट गाउँपालिकाको स्वास्थ्य शाखामा कार्यरत कर्मचारीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि 5 दिनका लागि गाउँपालिकाको कार्यालय बन्द गरिएको छ। सूर्यज्योति माविको क्वारेन्टिनमा रहेकाको कन्ट्याक्ट ट्रेसिङको क्रममा स्वास्थ्यकर्मी र क्वारेन्टिनमा रहेका एक पुरुषमा कोरोना संक्रमण पुष्टि भएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गौतम भण्डारीले बताउनुभयो। गाउँपालिकामा कार्यरत कर्मचारीमा संक्रमण पुष्टि भएपछि उनको सम्पर्कमा रहेका कर्मचारीको कन्ट्याक्ट ट्रेसिङको तयारी भइरहेको उहाँले बताउनुभयो। जोखिम न्यूनीकरणका लागि आगामी 21 गतेसम्मका लागि स्वास्थ्य चौकी बाहेकका गाउँपालिका अन्तर्गतका सबै कार्यालयहरू बन्द गर्ने निर्णय भएको उहाँले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। विदेशमा अलपत्र परेका नेपालीलाई उद्धार गरिरहेको नेपाल वायु सेवा कम्पनी हिमालय एयरलाइन्सका एकजना पाइलटमा कोरोना संक्रमण देखिएको छ। हिमालय एयरलाइन्सका प्रशासक उपाध्यक्ष विजय श्रेष्ठका अनुसार कोरोना पोजिटिभ देखिएका पाइलट मेक्सिकन नागरिक हुन्। उनी हाल बलम्बु स्थित सशस्त्र प्रहरी अस्पतालको निगरानीमा छन्। उनको स्वास्थ्य अवस्था सामान्य रहेको श्रेष्ठले बताउनुभयो। सानो गौचरण स्थित एक अपार्टमेन्टमा एक अर्का पाइलटसँगै बस्दै आएका ती पाइलट हिमालय एयरलाइन्सका लाइन ट्रेनिङ क्याप्टेन हुन्। उनका अर्का साथीलाई भने कोरोना नदेखिएको श्रेष्ठले बताउनुभयो। हिमालय एयरलाइन्सका एक पाइलटका अनुसार ती मेक्सिकन पाइलटमा कोरोना देखिएपछि हिमालयले इमेल मार्फत अरू पाइलट, क्याबिन क्रूलाई सतर्कता अपनाउन निर्देशन दिएको छ। चारवटा एयरबसका न्यारो बडी जहाज भएको हिमालय एयरलाइन्समा 18 विदेशी सहित 43 जना पाइलट र करिब 80 जना एयर होस्टेस छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले सुरक्षा सम्बन्धी कानून लागू गरेको विरोधमा सडकमा उत्रिएका प्रदर्शनकारीलाई हङकङ प्रहरीले पक्राउ गरेको छ। प्रदर्शन गरिरहेका दर्जनौं प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। नयाँ कानूनका कारण हङकङमा चीनको प्रभाव बढ्नुका साथै स्वतन्त्रता सङ्कुचन हुने भन्दै आलोचकहरू सडकमा उत्रिएका हुन्। हिजो पारित भएको कानूनमा पृथकतावाद, राज्यद्रोह, आतंकवाद र विदेशी शक्तिसँगको साँठगाँठ जस्ता गतिविधिमा संलग्नलाई मृत्युदण्डसम्मको सजाय दिइने उल्लेख गरिएको छ। आलोचकहरूले भने नयाँ कानूनले हङकङको अस्तित्व सङ्कटमा पारेको दावी गर्दै प्रदर्शन चर्काएको बीबीसीले उल्लेख गरेको छ। आफ्नो नियन्त्रणमा रहेको हङकङलाई सन् 1997मा बेलायतले चीनलाई हस्तान्तरण गरेको थियो। त्यतिबेला दुई देशबीच हङकङलाई स्वतन्त्रता दिने सहमति भएको थियो, जसका कारण नयाँ कानूनको विरोधमा हङकङमा विरोध प्रदर्शन भएका छन्।
पाकिस्तानको कराची स्थित एउटा स्टक एक्सचेन्जमा भएको हमलामा भारतको हात रहेको पाकिस्तानले दावी गरेको छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले सो हमलामा भारतले गरेको प्रमाण भएको संसदलाई बताउनु भएको अल जजिराले जनाएको छ। गत सोमबार भएको सो हमलामा परी एक प्रहरी सहित 2 जना सुरक्षा गार्ड मारिएका थिए। यद्यपि भारतले भने सो आरोपको खण्डन गर्दै आएको छ। गुप्तचर निकायका अनुसार सो घटनामा भारतको संलग्नता रहेको बारे प्रधानमन्त्री खानले मन्त्री परिषदलाई समेत जानकारी गराइसक्नु भएको थियो। सन् 2008मा 160 जनाको ज्यान जाने गरी मुम्बईमा भएको आक्रमणकै शैलीमा सो हमला भएको प्रधानमन्त्री खानको आरोप छ।
अब खेल प्रसङ्ग। लियोनल मेसीले फुटबल करियरमा 700औं गोल गरेको दिन स्पेनिस लालिगामा बार्सिलोना एट्लेटिको मड्रिडसँग 2-2 को बराबरीमा रोकिएको छ। गैराती घरेलु मैदानमा बराबरीको नतिजा निकालेपछि उपाधि होडमा रहेको बार्सिलोनालाई गम्भीर धक्का लागेको छ। अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिने अवसर पनि उसले गुमाएको छ। बराबरीपछि बार्सिलोनाको 70 अङ्क भएको छ। बार्साभन्दा एक खेल कम खेलेको शीर्ष स्थानको रियल मड्रिडको 71 अङ्क छ। एट्लेटिको 59 अङ्कसहित तेस्रो स्थानमा छ। डिएगो कोस्टाको आत्मघाती गोलसँगै बार्सिलोनाले 12 मिनेटमा खेलमा अग्रता बनाएको थियो। साउल निगाजले 19औं मिनेटमा पेनल्टीमा गोल गर्दै एट्लेटिकोलाई बराबरीमा पुर्याएका थिए। लियोनल मेसीले 50औं मिनेटमा पेनल्टीमा बार्सिलोनालाई 2-1 को अग्रता दिलाएका थिए। तर 62औं मिनेटमा निगाजले पेनल्टीमा व्यक्तिगत दोस्रो गोल गर्दै खेल बराबरीमा पुर्याएका थिए। बार्सिलोनाका सर्वाधिक गोलकर्ता मेसीले क्लब र देशका लागि हिजो 700 गोलको कोसे ढुङ्गा पार गरेका हुन्। मेसीले बार्सिलोनाका लागि 724 खेलमा 630 गोल पुरा गरे। लालिगाकै अन्य खेलमा सेभियाले लेगानेसलाई 3-0ले हराउँदै शीर्ष चारको दौडमा आफूलाई कायम राखेको छ। मायोर्काले सेल्टा डी सेल्टा डिभेगोमाथि 5-1 को जित निकाल्दै रेलिगेसन जोनबाट बाहिर निस्किने प्रयास जारी राखेको छ।
युभेन्टस पुछारतिरको जोनोआलाई 3-1ले हराएर इटलीको सिरिए लिग तालिकामा 4 अङ्कले अगाडि रहन सफल भएको छ। त्यसमा पनि पाउल डेबेला, क्रिस्टियानो रोनाल्डो र डगलस कोस्टाले उत्कृष्ट गोल गरेका थिए। गैराती सम्पन्न खेलको पहिलो हाफमा जेनोआले युभेन्टसको आक्रमण सफलतापूर्वक रोके पनि दोस्रो हाफमा विपक्षी टिमका स्टार खेलाडीको उत्कृष्ट प्रदर्शन सामु टोलीको केही पनि लागेन। डेबेलाले 50औं मिनटमा जेनोआका 3 डिफेन्डरलाई छलाएर डिफ्लेक्ट भएको सटमा पहिलो गोल गरे। त्यसको 7 मिनटमा रोनाल्डोले 25 मिटर परबाट गरेको शक्तिशाली प्रहार गोलमा परिणत भयो। कोस्टाले तेस्रो गोल थपे। जोनोआ तर्फबाट आन्द्रे पिनामोन्टीले एक गोल फर्काए। युभेन्टसको 29 खेलबाट 72 अङ्क भएको छ। लाजियो भने 68 अङ्कमा दोस्रो स्थानमा छ। उसले दिनको अर्को खेलमा टोरिनोलाई 2-1ले पराजित गरेको थियो। जानु अघि यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। पार्टी कमिटिको निर्णय मानेर अघि बढ्न प्रधानमन्त्री ओलीलाई मन्त्री तथा नेकपाका नेताको सुझाव। 5 नेताले धारणा राखेपछि संसद बैठकलाई कारण देखाउँदै नेकपा स्थायी समिति बैठक आजलाई स्थगित। कंग्रेस सांसद ज्ञानकुमारी छन्त्यालको निधनमा संघीय संसदबाट शोक प्रस्ताव पारित। कंग्रेसले भोलि एक दिन पार्टीको झण्डा आधा झुकाउने। चीनले सुरक्षा कानून लागू गरेको विरोधमा हङकङमा चर्को विरोध। स्वतन्त्रता संकुचित हुने आलोचकको भनाई। दर्जनौं प्रदर्शनकारी प्रहरी नियन्त्रणमा। र मेसीको 700 गोल पूरा। स्पेनिस ला लिगामा बार्सिलोना एथलेटिकोसँग बराबरीमा रोकियो। हौस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सुरज र इन्द्रलक्ष्मी विदा हुन्छौं। नमस्कार।